नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनका कारण पृथ्वीको अवस्था गम्भीर बन्दै गएको छ। भविष्यका लागि शुक्रबार। वातावरण जोगाउन। पुराना पुस्ताले जलवायु परिवर्तनका नकारात्मक असर रोक्न प्रभावकारी कदम नचाल्ने देखेपछि अब नयाँ पुस्ता अगाडि आएको छ।
गत शुक्रबार काठमाडौँका प्राय विद्यालयका विद्यार्थीहरू आफ्नो दैनिक पढाइ छाडेर बसन्तपुरमा भेला भएर प्रदर्शन गर्दै जलवायु परिवर्तनका लागि न्याय माग्न थाले। यो न्यायको माग केवल नेपालमा मात्र नभएर विश्वका कैयौं राष्ट्रहरूमा गुन्जिरहेको थियो। उनीहरूले यो प्रदर्शनी प्रदूषण मुक्त सुरक्षित भविष्यको लागि गरेका हुन्। फ्राइडेज फर फ्युचर अर्थात् भविष्यका लागि शुक्रबार नामक जलवायु परिवर्तनको अन्तर्राष्ट्रिय अभियानको समर्थन स्वरूप गरेका हुन्।
यो चाहिँ ग्लोबल क्लाइमेट स्ट्राइक भनिन्छ हैन, फ्राइडे फर फ्युचर भनेर पनि चिनिन्छ। यो चाहिँ एउटा स्टुडेन्टहरूको स्टुडेन्ट मुभमेन्ट हो, इन्टरनेसनल स्टुडेन्ट मुभमेन्ट हो, जसमा चाहिँ बच्चा बच्चीहरू आफ्नो स्कुल कलेज छोडेर सडकमा आएर आफ्नो रेस्पेक्टिभ गभर्मेन्टलाई चाहिँ एउटा जलवायु न्याय मागिरहेका छन्।
नोभेम्बर 29 अर्थात् नोभेम्बरको अन्तिम शुक्रबारलाई विश्वभरि नै ब्ल्याक फ्राइडेको रूपमा मानिन्छ। यही दिनलाई लक्षित गर्दै विश्वभरि लाखौंको जनसङ्ख्यामा युवाहरूले जलवायु परिवर्तनका लागि ध्यान आकर्षण गर्न यो हडताल गरेका हुन्। आजबाट स्पेनको म्याड्रिडमा भइरहेको कोप 25 अर्थात् जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा हस्ताक्षर गर्ने मुलुकहरूको 25औं सम्मेलनमा जलवायु परिवर्तनका लागि पनि केही ठोस कदम चालियोस् भनेर चेतावनी स्वरूप पनि यो प्रदर्शनी गरिएको हो।
युवाहरू चाहिँ बढी यसमा इन्भल्भ हुनुको रिजन चाहिँ के हो भने जति नै हामी कम उमेरको छौँ त्यति नै हामीहरूलाई धेरै वर्ष अझै बढी बाँच्नु छ पृथ्वीमा। त्यही भएर पृथ्वीको जलवायु बिग्रियो, यो बाँच्न लायकको भएन भने त हामीहरूलाई सबभन्दा धेरै असर पर्छ। त्यही भएर जति सानो मान्छे उसको खतरा बढी छ, त्यसले गर्दाखेरि यहाँ सानोहरू बढी देखिन्छ। र हामी चाहिँ यो जति पनि यो जलवायुको क्षेत्रमा, वातावरणको क्षेत्रमा काम गर्ने युवा सम्बन्धी अथवा स्कुलको विद्यार्थीहरूको सङ्गठनहरू, ग्रुपहरू छौँ काठमाडौँमा, सबै मिलेर चाहिँ एकै ठाउँमा आएर चाहिँ गरौँ, हामीहरूको भोइसलाई अझ बलियो बनाऊँ भन्ने हिसाबले हामी सँगै आज आयोजना गरेर यो हडताल गर्दैछौँ।
प्रदर्शनीमा आएका साथीहरूसँग वातावरण र प्रदूषणका बारेमा उनीहरूको विचार हामीले बुझेका थियौँ।
मैले गर्ने भनेको चाहिँ हो यस्तै इभेन्ट्सहरू जोइन गरेर मेरो साथीहरूलाई पनि बोलाएर अलि ठुलो अलि धेरै पपुलेसनको प्रेसर बनाएर सरकारको पोलिसी चेन्ज गर्नेसम्म पुग्न सक्नुपर्छ। किन जबसम्म पोलिसी चाहिँ देशको चेन्ज हुँदैन तबसम्म ठुलो स्केलमा चाहिँ कहिले पनि परिवर्तन आउन सक्दैन।
प्लास्टिक सामानहरू कम युज गर्ने, जति सके कम गर्ने। अब धेरै त हाम्रो त प्लास्टिकै पाइरहेको हुन्छ, बट लाइक जसमा चाहिँ हामी रि हुन्छ नि अल्टरनेट युज गर्न सक्छौँ त्यसको लागि चाहिँ अब हुन्छ नि अब डिफ्रेन्सिएट गरेर अर्को सामान लिने।
भोइसहरू एक्सनहरू लिएर हाम्रो जो रेज गरिरहेको छ नि, यसले पनि अहिले हल्का लाइक डिफ्रेन्स त ल्याएको नै छैन, किनकि धेरै मान्छेहरूलाई थाहा छैन, धेरै लाइक अनएजुकेटेड मान्छेहरू पनि छन्, तिनीहरूको लागि पनि एकदमै ठुलो कुरा हो नि त यो क्लाइमेटहरूमा त्यस्तो गर्न।
I think climate issue भनेको चाहिँ कस्तो इस्यु हो भन्दाखेरि यसमा चाहिँ सुरुमा हामीले आफूसँगै सङ्कल्प गर्नुपर्छ, climate action begins with me भनेर होइन। किनभने प्रत्येक कुराको समस्या र त्यसको समाधान पनि एउटा इन्डिभिजुअलबाटै उत्पन्न हुन्छ होइन। र हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि यङ्स्टरहरूले होइन आफूलाई पनि परिवर्तन गरेर र समाजलाई पनि परिवर्तन गर्छु भन्ने दृढ विश्वास लिएर हिँडेका छन् भने चाहिँ everything is possible for us.
मलाई कस्तो रियलाइज भयो भनेपछि पहिला सुरु आफैदेखि पनि लाग्नुपर्छ, अनि फर्स्ट चाहिँ आफूले गरेपछि आफ्नो फ्यामिलीलाई पनि अवेरनेस गर्नुपर्छ। फ्यामिलीबाट अब 2-4 देखि फैलिँदै जान्छ।
अब पालो नयाँ पुस्ता फटाफटको।
13औं दक्षिण एसियाली क्षेत्रीय खेलकुद प्रतियोगिता सागको मङ्सिर 15 गते काठमाडौँ दशरथ रङ्गशालामा उद्घाटन भएको छ। मङ्सिर 24 सम्म हुने उक्त प्रतियोगितामा दक्षिण एसियाका 7 राष्ट्रले भाग लिएका छन्। काठमाडौँ, पोखरा र जनकपुरमा हुने प्रतियोगिताहरूमा 324 स्वर्ण र 478 काँस्य सहित 1135 पदकका लागि खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
हस् त, आजलाई यति नै।
नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.